ल आज चाहिँ हामी फ्याक्टराइजेसन पढ्नेछौँ। यसलाई खण्डीकरण भनेर भनिन्छ। खण्डीकरण, खण्ड खण्ड पार्ने, कुनै पनि पोलिनोमियल्सलाई अथवा मोनोमियल्स बाइनोमियल्स जस्तो पनि रहेको छ, अल्जेब्रिक एक्सप्रेसनलाई खण्ड खण्ड पार्नुलाई खण्डीकरण भनेर भनिन्छ, खण्डीकरण भनेर बुझिन्छ। जस्तै भनौँ न a square plus 6a plus 9, यहाँ तिनवटा टर्म रहेको छ भने यसको खण्ड खण्ड चाहिँ कति हो? खण्ड भनेको समथिङ मल्टिप्लाई समथिङ, यो भनेको उसको खण्ड भयो। र यस्तै रिलेसनमा रहेको अल्जेब्रिक एक्सप्रेसनलाई खण्ड खण्ड पार्नु नै खण्डीकरण भनेर बुझिन्छ। अब चाहिँ र अब कुरा रह्यो खण्डीकरण कसरी गर्ने। खण्डीकरण गर्दाखेरि सबभन्दा पहिलो कुरा के ध्यानमा राख्ने त? ल सबभन्दा अगाडि खण्डीकरण गर्दाखेरि हामी कमनलाई हेर्नेछौँ। कमन, साझा टर्म, कमन कुरा के छ त, कमन टर्म्सलाई हेर्नेछौँ खण्डीकरण गर्दाखेरि। जस्तै 4a plus 2 मा कमन के छ त? यो दुवै टर्ममा हेर्दाखेरि कमन 2 रहेको छ, भनेपछि 2 कमन आयो भने 2a plus यहाँ 1 हुने भयो। भन्नाले फर्स्टमा हामी एट फर्स्टमा कमन, कुनै पनि एक्सप्रेसनमा कमन छ भने कमनलाई हेर्ने, त्यसपछि हामी फर्मुलामा फिट गर्ने, अब फर्मुलामा फिट गर्नको लागि सबभन्दा अगाडि फर्मुलामा फिट गर्नको लागि चाहिने कुरा भनेको सबै फर्मुलाहरू याद हुनु पर्यो। र चाहिने फर्मुलाहरू के के हुन् म एकचोटि त्यो चाहिँ लेख्छु। A plus b को होल स्क्वायर एकदमै चाहिने फर्मुला हो, यो नभई नहुने फर्मुला हो र सबैलाई आउँछ। A square plus 2ab plus b square. त्यस्तै माइनसको गर्नुभयो भने यहाँ माइनस लेखिदिनु भयो भने a minus b को होल स्क्वायर लेखिदिनु भयो भने यहाँनिर a square minus 2ab plus b square हुन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण formula a square minus b स्क्वायरको use यहाँ धेरै हुन्छ। यति बेला चाहिँ a plus b into a minus b, यो फर्मुलाहरू एकदमै इजिली प्रुफ हुन्छ। यसको लागि तपाईँले धेरै धेरै भास्ट नलेज केही पनि चाहिँदैन र याद गर्ने तरिका पनि त्यही हो। तपाईँ ए प्लस बी को होल स्क्वायरलाई एकचोटि यति देखाउनुहोस्, फेरि ए माइनस बीको लागि यति देखाउनुहोस्, यो सबैलाई खण्डीकरण गर्नुहोस्, त्यसपछि तपाईँलाई एकदमै कण्ठ हुन्छ। यो कसरी गर्ने भन्दा पनि म त्यो पनि बताउँछु। जस्तै ए प्लस बी को होल स्क्वायर छ भने यसलाई ए प्लस बी लेख्ने र फेरि यसलाई ए प्लस बी लेख्ने, दुईचोटि लेख्ने र यस्तो मल्टिप्लिकेसन हामीलाई आउँछ। एकचोटि ए लेख्ने, त्यस्तै ए प्लस बी लेख्ने, फेरि एकचोटि बी लेख्ने, ए प्लस बी लेख्ने र यसलाई मल्टिप्लाई गरिदिनु भयो भने हाम्रो यो टर्म चाहिँ आउँछ। ल त्यस्तै अर्को फर्मुला अब ए प्लस बी को होल क्युब, यसलाई याद गर्न पनि सजिलो नै रहेको छ। A cube plus 3ab square plus 3a square b plus b cube. र यदि माइनस छ भने अल्टरनेट साइन हुँदै जान्छ। जस्तै यदि यहाँ माइनस छ भने ए माइनस बी को होल क्युब छ भने यहाँनिर प्लस, फेरि यहाँ माइनस, फेरि यहाँनिर प्लस, यहाँनिर माइनस, यसरी चाहिँ हुन्छ र बाँकी रहेको टर्म चाहिँ सेम हुने भयो। एकचोटि बुकमा यो सबै फर्मुलाहरू हेर्नुहोला र याद गर्नुहोला। र त्यस्तै एउटा अर्को main formula a cube plus b cube रहेको छ। यसलाई चाहिँ कसरी गर्ने? यसको चाहिँ a plus b into a square minus ab plus b square, यसको चाहिँ यो फर्मुला हुन्छ। र एकचोटि यसलाई सल्भ गर्नुभयो भने ठ्याक्क यताको आउँछ, त्यही भएर ट्राई गर्नुहोला, तब मात्रै याद हुन्छ। त्यस्तै अब ए क्युब माइनस बी क्युबको के होला त? भनेपछि अब फर्स्टमा ए माइनस बी हुने भयो, ए माइनस बी इन्टु, अब यहाँ चेन्ज गर्ने ए स्क्वायर, यहाँ माइनस थियो भने अब यहाँ प्लस हुने भयो, एबी प्लस बी स्क्वायर। अब अर्को मेन इम्पोर्टेन्ट फर्मुला यो पनि हुनसक्छ, a square plus b square. A square plus b square formula हुन्छ ए प्लस बी को होल स्क्वायर। अब यहाँ कति लेख्ने भन्ने कुरा धेरैलाई कन्फ्युज भएर आउँछ। अब एकचोटि आफै सोच्नुहोस्, यसलाई यदि खोल्नुभयो भने a square plus 2ab plus b square आउँछ। भन्नाले हामीलाई बनाउनु पर्ने भनेको यता राइट साइडसँग इक्वल गर्नुपर्ने हो। यसलाई खोल्नुभयो भने A square plus 2ab plus b square आउँछ। तर लेफ्ट साइडसँग बराबर गर्न त 2ab हुनु हुँदैन, त्यही भएर यहाँ चाहिँ माइनस 2ab हुन्छ। यो एउटा फर्मुला हुने हो। अहिले यो बुझाउनको लागि मात्रै तल लेखेको हुँ। र ठिक यसकै अर्को के फर्मुला हुनसक्छ भन्दा a minus b को whole square plus 2ab plus 2ab हुने भयो। ल, फ्याक्टराइजेसन गर्दाखेरि मैले दुईटा कुरा तपाईँलाई बताएँ। फर्स्टमा कमन हेर्ने र दोस्रो कुरा फर्मुलामा पुट गर्ने। र फर्मुलामा पुट गर्नको लागि फर्मुलाहरू याद हुनैपर्छ। त्यसको लागि तपाईँलाई मैले सबै फर्मुलाहरू लेखिदिएँ। एकचोटि यहाँबाट पनि नोट बनाउनुहोस् र एकचोटि बुकमा पनि हेर्नुहोस् र यसलाई प्र्याक्टिस गर्नुहोस्। यो फर्मुलाहरू याद हुनैपर्छ। ल, अब फ्याक्टराइजेसन गर्दाखेरि अर्को एउटा के महत्त्वपूर्ण रोल प्ले गर्छ भने चाहिँ first into last, first into last भनेर भनिन्छ। र यो कस्तो हो भन्दा यसलाई चाहिँ म एउटा क्वेसनको माध्यमले बुझाउँछु। सपोज भनौँ न यहाँ a square plus 7a plus 12 रहेको छ भन्नाले यति बेला फर्स्ट इन्टु लास्ट भन्नाले पहिला फर्स्ट र लास्टलाई मल्टिप्लाई गर्ने। फर्स्ट र लास्टलाई मल्टिप्लाई गर्नुभयो भने 12a square आउँछ, 12a square. र यो बिचको 7a रहेको छ, 7a भन्नाले अब दुईवटा यस्तो नम्बरलाई चुज गर्नुहोस् जसलाई मल्टिप्लाई गरेर, जुन नम्बरलाई मल्टिप्लाई गरेर 12a square बनोस्, 12a square आओस् र एड अथवा सब्ट्र्याक्ट गरेर 7a आओस्। र त्यस्तो दुईवटा नम्बर 3a र 4a रहेको छ। 3a into 4a गर्नुभयो भने 4 3 जा 12, 12a square आउँछ। यो दुईटा टर्मलाई मल्टिप्लाई गर्दाखेरि 12a square यताको आउँदैछ र हामी यदि 3a plus 4a लाई एड गऱ्यौँ भने 7a बिचको आउँदैछ। भनेपछि यो दुईवटा टर्महरू भनेपछि यसरी गर्नु, यो विधिलाई हामी फर्स्ट इन्टु लास्ट भनेर भन्ने गर्छौँ। अथवा सिम्पली हामी यसलाई यसरी पनि बुझ्न सक्छौँ, ए स्क्वायर ए स्क्वायर नै छ। अब हेर्नुहोस्, 7लाई एकचोटि 4 प्लस हामी 3 लेख्न सक्छौँ। 4 प्लस 3 इन्टु ए गरिदियो भने कुरा केही पनि बिग्रेन। 3 प्लस 4 फेरि 7 नै हुने भयो र ए यहाँ मल्टिप्लाई छ भने मल्टिप्लाई नै छ, प्लस 12। अब यसलाई चाहिँ हामी मल्टिप्लाई गरिदिन्छौँ, ए स्क्वायर प्लस 3ले एलाई मल्टिप्लाई गर्छ भने 3a plus 4a plus 12। आखिर गरेको त्यही हो। अब कमन लिनुहोस्, दुईटा दुईटा टर्ममा कमन लिनुहोस् र हाम्रो फ्याक्टराइजेसन कम्प्लिट हुन्छ। जस्तै यो दुईटा टर्ममा कमन चाहिँ ए रहेको छ, ए कमन लिँदाखेरि ए प्लस 3 हुने भयो, प्लस यो दुईटा टर्ममा 4 कमन रहेको छ, 4 कमन लिँदाखेरि ए प्लस 3 हुने भयो। फेरि यो दुईवटा टर्म फेरि कमन आयो भनेपछि यो दुईटा टर्म फेरि कमन लिँदाखेरि ए प्लस 3 बाहिर आयो र ए प्लस 4 चाहिँ भित्र हुने भयो। यो दुईटा चाहिँ यसको माथि रहेको टर्मको अल्जेब्रिक एक्सप्रेसनको फ्याक्टर्सहरू रहेका छन्। र फ्याक्टराइजेसन गर्दाखेरि यिनी सबै कुराहरूलाई ध्यानमा राख्नुपर्छ। ल, म अब केही क्वेसनहरू गर्छु। एउटा क्वेसन रहेको छ a square upon b square plus 10 plus 21 a square by b square. यसलाई हामी दुई तरिकाले गर्न सक्छौँ। यो यत्रो ठुलो फ्र्याक्सन रहेको छ भने हामी ए बाई बी बराबर एक्स मानिदिन सक्छौँ अथवा ए मानिदिन सक्छौँ। एउटा यो तरिका भयो र यो नमान्दा पनि हुन्छ। मानिदियो भने हामीलाई क्यालकुलेसन गर्न इजी हुन्छ, लेख्न इजी हुन्छ। त्यसमा माइन्ड लगाउनु पर्ने कुरामा केही इजी हुँदैन, लेख्न चाहिँ हामीलाई सजिलो हुन्छ। किनभने a by a square by b square लेख्नुको सट्टा हामी एक्स स्क्वायर लेख्छौँ, त्यसको ठाउँमा हामी एक्स स्क्वायर लेख्छौँ भनेपछि पक्कै पनि लेख्न चाहिँ इजी हुन्छ। त्यही भएर हामीलाई लेख्न इजी होस् भनेर ए बाई बीको ठाउँमा हामी एक्स मान्दैछौँ। भनेपछि त्यसको लागि let a upon b equals to x भनेर मानिदिउँ। र सरी, यहाँनिर क्वेसनमा b square by a square रहेको छ, b square by a square रहेको छ, बी बाई ए स्क्वायर भन्नाले यसलाई पनि मानिदिनु पर्यो, बी बाई ए बराबर वाइ मानिदिउँ सपोज, अथवा लेट ए बाई बी बराबर एक्स र b by a equals to y। क्वेसनमा यहाँनिर b square by a square आएको छ, यो एउटै होइन। अब यो मानिदिइसकेपछि माथिको एक्सप्रेसन कस्तोमा चेन्ज भयो त, कस्तो माथिको एक्सप्रेसन कस्तो भयो त भन्नाले एक्स स्क्वायर हुने भयो। र धेरैलाई यहाँ कन्फ्युजन छ भने ल अफ इन्डिसेसले के भन्छ भन्दा ए बाई बीको स्क्वायर भन्नु ए अपन बीको स्क्वायर भनेको ए को पनि स्क्वायर अपन बीको पनि स्क्वायर हो। ल अफ इन्डिसेस पनि अलिकति थाहा हुनुपर्ने हो। भन्नाले अब ए स्क्वायर बाई बी स्क्वायरको ठाउँमा यसको स्क्वायर हुने भने यसको स्क्वायर भनेको यो हो र यसलाई हामी एक्स मानिदिएको छौँ भनेपछि x square plus 10 plus 21 y square। र यो एक्सप्रेसनलाई हेर्दाखेरि सल्भ हुने खालको छैन, किनभने यहाँ एक्स why term रहेको छ र 10सँग एउटा पनि टर्म छैन, केही पनि छैन। भन्नाले अब यहाँनिर पनि एउटा के उपाय अपनाउनु पर्यो भन्दा x square plus 10 10 a by b into b by a लेख्दाखेरि केही फरक पर्दैन, किनभने एसँग ए काटिन्छ र बीसँग बी काटिन्छ र प्लस 21 वाई स्क्वायर हुने भयो। र यो a by b into b by एसँग multiply गर्ने जरुरत किन पर्यो भन्दा यो माथिको टर्म मिल्दै छैन। यदि हामी यसलाई फर्स्ट इन्टु लास्ट गऱ्यो भने यहाँ पनि एक्स why term हुनु पर्यो नि, तर त्यस्तो छैन, त्यही भएर मिलाउनको लागि मात्रै गरेको। भनेपछि x square plus 10 a by बीको ठाउँमा हामीले एक्स मानिसकेका छौँ र बी बाई एको ठाउँमा वाइ मानेका छौँ। भनेपछि यो मानेको कुरा लेख्ने, अब मानेको कुरा लेख्ने अनि 21 y square हुने भयो। अब सजिलो हुने भयो, मल्टिप्लाई गरेर 21 x square y square ल्याउनु पर्ने कुरा छ र एड अथवा सब्ट्र्याक्ट गरेर 10 एक्स why ल्याउनु पर्ने कुरा छ। अथवा सिम्पली हामी 7 एक्स why र प्लस 3 एक्स why गरिदियो भने 7 3 10 हुने भयो र 7 र यो दुइटालाई मल्टिप्लाई गरिदिनु भयो भने यो लास्टको term 21 x square y square हुने भयो। भन्नाले हामी त्यही गरौँ, x square plus 7 x y plus 3 x y plus 21 y square। अब हामी कमन लियौँ, एक्स कमन छ, एक्स कमन छ भने एक्स प्लस यहाँबाट यो दुईवटा टर्मबाट हामी एक्स कमन लियो भने एक्स एउटा बाँकी रह्यो, एक्स प्लस 7 why, त्यस्तै प्लस यहाँबाट हामी 3 why common लियो भने एक्स प्लस 7 why बाँकी रहने भयो। र फेरि यो एक्सप्रेसनबाट यो दुईवटा टर्म चाहिँ कमन रहेको छ, यो दुईवटा टर्म कमन छ भन्नाले कमन आउँदाखेरि एक्स प्लस 7 why चाहिँ कमन आउँछ र बिचमा कति बच्यो भन्दाखेरि x plus 3 y, x plus 3 y। तर एक्स वाइको फर्ममा हामीलाई एन्सर चाहिएको छैन भने हामी एक्स वाइको ठाउँमा अब पुरानो भ्याल्यु पुट गरिदिन्छौँ। एक्सको ठाउँमा ए बाई बी पुट गरेको थियौँ भने एक्सको ठाउँमा ए बाई बी पुट गर्छौँ र वाइको ठाउँमा बी बाई ए पुट गर्छौँ र त्यो चाहिँ एन्सर हुनेछ। भनेपछि एक्सको ठाउँमा कति, भनेपछि एक्सको ठाउँमा a by b plus 7 into वाइको ठाउँमा बी बाई ए इन्टु एक्सको ठाउँमा फेरि a by b plus 3 times b by a। यसलाई त्यत्तिकै छोड्दा पनि हुन्छ र यसको सानो मल्टिप्लिकेसन गर्दा पनि हुन्छ, यत्तिकै छोड्दा पनि मार्क्स पाइन्छ। र यो क्वेसनलाई पनि अलिकति टफ मान्न सकिन्छ। र अब क्वेसनहरू गर्दै गर्नुहोस् र क्वेसन आएन भने, कुनै क्वेसन अप्ठ्यारो भयो भने पक्कै म्यासेज गर्नुहोस् अथवा कमेन्ट गर्नुहोस्। हस् त, धन्यवाद।